संसदमा छलफल धेरै भएको मैले देखिनँ, त्यहाँ अर्कै किसिमको अवरोधहरू त्यहाँ भइरहेको देखेँ र यी कुराहरू त्यहाँ सायद छलफल त्यहाँ हुनुपर्ने हो। यो मलाई लाग्छ, म यो सेक्टरको मान्छे होइन, म अड्कल गर्न सक्दछु। अघि म अलिकति यहाँ कुरा गर्दै थिएँ प्री बजेट र पोस्ट बजेट। हामी पोस्ट बजेट समीक्षा गर्दैछौँ, प्री बजेटमा पनि छलफल कहीँ हुनुपर्ने थियो होला, भयो होला, मलाई थाहा छैन। तर यो प्री बजेट र पोस्ट बजेट छलफल गर्ने जुन संस्कार हामीले विकसित गरेको भए बजेटलाई अनुशासित राख्नलाई र यसलाई निश्चित कार्यदिशाप्रति अभिमुख राख्नलाई यसले सहयोग गर्छ र राज्यले कहीँ न कहीँ यसको फाइदा लिन सक्छ भन्ने मलाई लाग्दछ। मलाई खुसी छ राष्ट्रिय योजना आयोगको मान्य सदस्य यहाँ हुनुहुन्छ, उहाँले अवश्य पनि यो बजेटको निर्माणमा कन्स्ट्रक्टिभ रोल प्ले गर्नुभएको होला, उहाँका विचारहरूले स्थान पाएको होला, उहाँका सुझावहरूले कार्यान्वयन पाएको होला। र अहिले यहाँ उठेका जुन छलफलहरू हुन् ती छलफलहरूलाई यो बजेटको सम्पूर्ण प्रक्रियामा आगामी दिनसम्म पनि कहीँ न कहीँ यसलाई रिफ्लेक्ट गर्ने ठाउँहरू यसले दिन्छ होला भन्ने लाग्छ। मलाई के लाग्छ भने यहाँ उठेका प्रश्नहरू वैध प्रश्नहरू छन्, सरकारवालाका सरकार योग्य प्रश्नहरू छन्, ती प्रश्नहरू नजरअन्दाज गर्न योग्य प्रश्नहरू छैनन् र सरकारले आफ्नो चाहिँ नागरिकको समग्र हितलाई सम्बोधन गर्ने हो। नागरिकका आवश्यकता र आकाङ्क्षालाई सम्बोधन गर्दाखेरि सरकार सानो हुँदैन, सरकार आफ्नो इगोले बाँच्ने होइन, सरकार जनताको आवश्यकता, आकाङ्क्षा र सरकारको प्रतिको संवेदनशीलताले बाँच्ने हो। त्यसैले मैले के गरेँ भन्ने कुराको एउटा प्रतिरक्षात्मक अर्गुमेन्ट महत्त्वपूर्ण छैन। मैले जनताको आवश्यकता र आकाङ्क्षालाई कति एकोमोडेट गरेँ, म एकोमोडेट गर्न कति प्रयत्नरत रहेँ, यो कुराहरू महत्त्वपूर्ण हो। मलाई के लाग्छ भने यो जुन छलफलले यो एउटा श्रृङ्खला बाँधेको छ, त्यो छलफलले सरकारलाई अन the whole सरकारलाई कहीँ न कहीँ यसले सकारात्मक रूपमा योगदान दिएको होला, रचनात्मक निष्कर्ष पुग्नलाई सघाउ पुर्याएको होला, यसको लाभ यसरी पनि लिन सकिन्छ भन्ने लाग्छ। र यस किसिमको छलफल हामी अलिक कानुनी सेक्टरका मान्छे छौँ, त्यसैले हामी कानुन केन्द्रित कुराहरू गरेका हुन्छौँ र यो वित्तीय र आर्थिक क्षेत्रमा हामीहरू अलिकति आधिकारिक जानकारी हामी कम राख्दछौँ भन्ने मलाई लाग्दछ। मलाई त्यसो भन्दाखेरि कुनै मलाई हिंता बोध पनि मलाई हुँदैन, म यो त इमान्दार कन्फेसनै हो जस्तो मलाई लाग्दछ। त्यस कारणले आजको यो छलफलले महत्त्वपूर्ण कुराहरू उजागर गरेको छ। बजेटको छलफलको क्रममा होस् वा त्यसको पछाडि पनि यसको बजेटको कार्यान्वयनको चरणमा होस्, यी छलफलमा उठेका जुन महत्त्वपूर्ण सुझावहरू छन् त्यसलाई कार्यान्वयन गर्नलाई सामग्रीको रूपमा सरकारले ल्याओस् भन्ने मेरो आग्रह छ। म अब कानुनको विद्यार्थी मैले भनिहालेँ, कानुनको विद्यार्थी भएको नाताले मलाई हेर्ने कुराको दृष्टिकोण के छ भने अर्थशास्त्र नपढे त होइन, तर मैले पढेको थिएँ 72-73 सालमा पढेको, अब त्यो किताबै पनि अब त्यहाँ आउटडेट भइसक्यो, त्यहाँ मैले जानकारीको अद्यावधिकता रहेन, म धेरै दाबी गर्दिनँ। तर मलाई के लाग्छ भने कानुनको विद्यार्थी भएको नाताले राज्य है, अघि कुरा आएको छ, राज्यको चरित्र बदल्ने, अर्थतन्त्रको स्वरूप बदल्ने, यो हामीले त्यस्तो ओपन सिस्टमवाला बाटो खुला छैन। हामीले जस्तो मलाई त्यस्तो राज्यको घोषणा गर्ने अर्थमन्त्रीले त्यस्तो बाटो छैन। राज्यको चरित्र डिफाइन छ, कन्स्टिट्युसनमा डिफाइन छ, राज्यको अर्थतन्त्र पनि कन्स्टिट्युसनमा डिफाइन छ, यसको कार्यक्रमहरूको बारेमा पनि डिफाइन छ, यसले के के केले समेट्ने भन्ने डिफाइन छ। मैले पहिलो कुरा, म अर्थमन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, सांसदज्यू, सभासदज्यू, संविधान सभाका सदस्यहरू पनि हुनुहुन्छ। मैले भन्न खोजेको कुरा के हो भने हामी विधिको शासन अन्तर्गत छौँ, त्यसो भन्नुको अर्थ संविधानको अन्तर्गत छौँ। संविधानको अन्तर्गत छ भने संविधानमा परिलक्षित संरचना, प्रक्रिया, सिद्धान्त, मूल्य, मान्यता, प्राथमिकता यी कुरालाई नजरअन्दाज गर्न सकिने छैन। त्यसको अधीनमा रहेर बजेट पनि निर्माण गर्नुपर्ने हुन्छ। म नयाँ मान्छे, त्यसैले म नयाँ सोचका राख्दछु, त्यस्तो नयाँ हुने कहाँ छुट छ? नयाँ भनेको पुरानोलाई दुत्कार्नु हो र नयाँ भनेको सोच्ने नसोच्ने सकिने विचारहरू राख्नु पनि त होइन नि। नयाँ भनेको नयाँ मूल्य हो, नयाँ मान्यता हो, नयाँ प्रस्थान बिन्दु हो, नयाँ संरचना हो, इनोभेटिभ प्र्याक्टिसको लागि खोजी गर्नु हो। त्यसो भए त्यस्तो नयाँ त हुन पाइन्छ। तर त्यसो नभइकन कुनै कुरा फरक ढङ्गले केही कुरा गऱ्यो भने आविष्कार भइहाल्दैन। आविष्कार गर्नले त आविष्कारै गर्नुपर्छ, हरेक नयाँ कुरा आविष्कार हुँदैन। त्यस कारणले मैले के भन्न खोजिरहेँ भने कि संविधानको अर्थतन्त्र छ, कन्स्टिट्युसनल इकोनोमिक्स, कन्स्टिट्युसनको इकोनोमिक्स छ, कन्स्टिट्युसनको इकोनोमिक्सको अधीनमा रहेर मात्रै सरकारहरूलाई र अर्थमन्त्रीलाई काम गर्ने छुट छ र बाध्यता छ। कन्स्टिट्युसनको इकोनोमिक्सलाई नजरअन्दाज गर्ने छुट छैन। तर म विगतदेखि आजसम्म, म आजको सरकारले मात्र भनिरहेको छैन, म कन्स्टिट्युसन इकोनोमिक्समा अत्यन्त नजरअन्दाज गरिएको छ। कन्स्टिट्युसनका म्यान्डेट्सहरू, मूल्यहरू, यसको मान्यताहरू, यसका प्रस्थान बिन्दुहरू के हुन् भनेर बजेट लेख्दाखेरि सोच्नु, कन्स्टिट्युसन भनेको त्यसले देखेका जुन सपना छ त्यसलाई अनागत कालसम्म यसलाई कार्यान्वयन गर्दै जाने हो, प्राप्ति गर्दै जाने हो र अप्ठ्यारो पऱ्यो भने फेरि संशोधनै गर्नुपर्ने गर्ने हो। तर कार्यान्वयन त संविधानकै मान्यताहरूकै कार्यान्वयन गर्ने हो। संविधानको मान्यता एकातिर जेसुकै रहोस्, तर म त बहुमत प्राप्त, मैले जसरी पनि कार्यान्वयन गर्न सक्छु त्यो भन्ने छुट छैन। कि संविधान बदल्नुहोस् कि भने संविधान मान्नुहोस्, तर संविधान त्यही रहने र नमान्ने छुट चाहिँ छैन। यो कुरालाई हामीले अवश्य वास्तवमा विचार गर्नुपर्ने कुरा हो भन्ने लाग्छ। अब कन्स्टिट्युसनल इकोनोमिक्सका कम्पोनेन्टहरू के होला? कन्स्टिट्युसनल इकोनोमिक्सको कुराहरू गर्ने हो भने पहिला त कन्स्टिट्युसन कस्तो इकोनोमी हो, हामी सोसलिस्ट इकोनोमी हौँ कि हामी लिबरल इकोनोमी हौँ कि नियो मोडर्न के हो, नियो लिबरल इकोनोमी हौँ कि क्यापिटलिस्ट इकोनोमी हौँ के? हामी त देखिन्छ मिक्स इकोनोमी छौँ, सोसियलिस्ट ओरिएन्टेसन भनेका छौँ, सोसल डेमोक्रेटको जस्तो भाषा आउँछ। त्यहाँ चाहिँ विभिन्न हामी त फेडरलाइजेसनको कुरा गरेका छौँ। फेडरलाइजेसनमा विभिन्न तह तबका छन्, गाउँपालिका सङ्घको कुरा गर्नुभयो, नगरपालिका छ, प्रदेश छ, सङ्घ छ, तिनका सम्बन्धहरूको, तिनको क्षमताहरूको, तिनको प्रोडक्टिभिटीहरूको, तिनको लायबिलिटीका कुराहरू, रेस्पोन्सिबिलिटी कुराहरू त्यहाँ गर्नुपर्ने छ। कसो चाहिँ विभिन्न संस्थाहरू खडा गरेका छन्, विभिन्न संस्थाहरू अङ्ग प्रत्यङ्ग खडा गरेका छन्, कार्यपालिका, विधायिका, न्यायपालिका अतिरिक्त पनि धेरै संस्थाहरू खडा गरेका छन्। ती संस्थाहरूको आफ्नो कर्तव्यहरू छन्। ती सबै संस्थाहरूले आफ्नो कन्स्टिट्युसनल दायित्व पुरा गर्छ कि गर्दैन? तिनले इकोनोमिक्समा प्रोडक्टिभिटीमा सहयोग गर्छ कि गर्दैन? न्यायपालिकाले कुनै मुद्दालाई 10 वर्ष लगाएर कुनै विकास योजनालाई रोकिदियो भने त्यो प्रोडक्टिभ चाहिँ फैसला भयो र संसदले निजामती सेवा ऐनको चाहिँ सेवा ऐन 10 वर्ष लगाएर पनि बनाउँदैन र निजामती सेवाको प्रशासन यस्तो भयो भनेर दुत्कार्न पाइन्छ र संसदको प्रोडक्टिभिटी भन्ने हुँदैन, न्यायपालिकाको प्रोडक्टिभिटी भन्ने हुँदैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेका मुद्दाहरूबाट, अभियोगबाट अख्तियार दुरुपयोगको प्रवृत्ति चाहिँ घटेको हुनु पर्दैन र बढेको हुनुपर्छ र झन् झन् ठुल्ठुलो रकम आउनुपर्छ र त्यसको प्रोडक्टिभिटी जाँच्नु पर्दैन र ट्राफिक प्रहरीले दिनदिनै चाहिँ यो रोड चाहिँ रुल्सहरू भायोलेट गरेकोमा सजाय जरिवाना गरेको हुन्छ। हरेक वर्ष त्यो चाहिँ जरिवानाको रकम बढ्ने हो र घट्नुपर्ने होइन र त्यो जरिवानाको प्रोडक्टिभिटी रह्यो, इम्प्याक्ट रह्यो। त यो हेर्नु परेन, खै कहाँ हेऱ्यो हामीले? इन्स्टिट्युसनल रिफर्मका कुरा गरेको सुने मैले। यो गभर्नेन्समा जोड दिएको कुराले इन्स्टिट्युसनल रिफर्म्समा संस्थाहरू मर्ज गर्ने, घटाउने, दरबन्दी कटाउने एउटै उपाय होला, त्यो हो त इन्स्टिट्युसनल रिफर्म्स भनेको। तिनको कार्यक्षमतामा, तिनको कार्य पद्धतिमा, तिनको कार्यशैलीमा, तिनको रेस्पोन्सिभनेसमा, त्यसको चाहिँ के अरे ट्रान्सप्यारेन्सीमा, यी कुरामा बुनियादी सुधार गर्ने कुरा गर्नुपर्ने थिएन र। संविधानमा जनताको लागि संविधान किन महत्त्वपूर्ण छ भने मौलिक हकहरू लेखेको छ। मेरो हक के छ त्यस कारणले मलाई संविधान महत्त्वपूर्ण छ। होइन भने जनताले संविधानको के मतलब छ? कोही चुनाव लड्छन्, जित्छन्, कसैले संस्थामा नियुक्ति पाउँछ, उसले खान्छ, म के मतलब जनतालाई? जनताले संविधान यस कारणले महत्त्वपूर्ण छ, त्यहाँ हकहरू लेखिएको छ। त्यो हकहरूको कार्यान्वयनको लागि यो बजेटमा के छ? हाउसिङको राइट छ होला, त्यहाँ हाउसिङको राइट केही लेख्यो, शिक्षामा छ भन्यो, स्वास्थ्यमा लेख्यो, तपाईँले भनिसक्नुभयो, मैले किन दोहोऱ्याउँ। त्यहाँ त कर थोप्रो दिएको छ, निःशुल्क भनेको चाहिँ हक पनि हक मात्र होइन कि निःशुल्क पनि दिन्छु भनेर भनेको हकमा कर थोकिरहेको छ। अब प्राइभेट र पब्लिक चाहिँ एजुकेसन यति धेरै आकर्षक र भरपर्दो स्तरीय भएको भए प्राइभेट किन चल्थ्यो? अनि प्राइभेट चलेको छ भने त्यसलाई निरुत्साहित गर्ने किन? अर्थात् सबैजना मान्छे त्यो स्कुलमा जा भने हो, स्कुलमा स्तरीयता पनि निर्धारण नगर्ने अनि जानलाई पनि बाध्य गर्ने गरेको के हो? अहिले आजकल देख्छु म ठुल्ठुलो स्कुलको भवनहरू छ, विद्यार्थी टिचरभन्दा कम विद्यार्थी छ, त्यो भएको के? त्यसको हेर्नु पर्दैन। त मेरो कुरा के हो भने इन्स्टिट्युसन गभर्नेन्सको सिलसिलामा इन्स्टिट्युसनको रिफर्म्सको कुरा गर्ने हो भने इन्स्टिट्युसन रिफर्म्सको प्याकेज के हो, इन्स्टिट्युसनको नर्म्सहरू हेर्नु पऱ्यो नि। त्यो यसरी हेऱ्यो भने कन्स्टिट्युसन इकोनोमिक्सका म्यान्डेट्सहरूबाट बजेटहरू किन निर्धारित हुँदैनन्? मेरो यो गुनासो अहिलेको लागि मात्र होइन है, फेरि यो हिजोदेखिको कुरा हो र भोलिसम्मलाई पनि हो। कन्स्टिट्युसनलाई नजरअन्दाज गरेर बजेट बनाउन पाइँदैन। मैले राज्यको चाहिँ रूपै चेन्ज गर्छु, नेचर अफ the स्टेटै म बदल्छु, त्यस्तो भन्ने छुट हुँदैन। राज्य चाहिँ को स्वरूप त संविधान सभाले निर्धारण गरिसकेको छ, त्यसको सीमाभित्र रहने हो र त्यसको इमान्दार कार्यान्वयन गर्ने हो। त्यहाँ गल्ती भएको छ भने संशोधनको प्रक्रियामा जाने हो र फेरि रिडिफाइन गर्ने हो। त्यस कारणले यसरी कुरा गर्दाखेरि त हामीसँग त धेरै किसिमको समस्याहरू देख्छु। अब म हेरिराखेको छु, क्यापिटल इन्भेस्टमेन्ट एकदम घट्दो छ, 20%को हाराहारीमा छ जहिले पनि। अर्को साल चाहिँ अब फागुन चैत आउँदाखेरि अघि माननीय पूर्व अर्थमन्त्रीले भन्नुभयो जस्तै फेरि यही रिभ्यू यस्तै भयो भनेर अब सुरुमा गौरवान्वित, पछि चाहिँ पश्चाताप उन्मुख हुने अवस्थामा हामी नपुगौँ। हाम्रो देशको अर्थतन्त्रले निर्यातमुखी हो कि यो आयातमुखी हो, कन्जम्टिभ हो कि प्रोडक्टिभ हो, कुन इकोनोमी हो, हामी एउटै कुराले पुग्दैन, दुइटै चाहिन्छ होला। हामीले प्रोडक्सनमा हामी चाहिँ जोड दिएको भए एक्सपोर्टमा हामीले चाहिँ ध्यान दिनुपर्ने हो। एक्सपोर्ट त हामी चाहिँ नाम मात्रको छ, धेरै भए व्यापार घाटा त 90%कै करिबमा हामी बसिराखेका हुन्छौँ। त हामी गर्ने के हो? अहिले त हामीसँग चाहिँ कन्ज्युमर पनि नभएको के प्रोडक्टिभिटी चल्छ? कन्ज्युमर पनि विदेश गइदियो, के प्रोडक्टिभिटी चल्छ? अब हामीले चाहिँ यस किसिमको एउटा डरलाग्दो अवस्थामा म एउटा कुरामा पोजिटिभली म के हेरिराखेको छु भने यो सोभरिन के एआई सेन्टर मानिज्यू त्यो एउटा खडा गरेँ, त्यो चाहिँ एउटा म त्यो कति प्राथमिकतामा पर्नुपर्ने हो, गरिबको मुद्दा पर्ने हो कि त्यहाँ पर्ने हो, ऋण केमा लिने हो, त्यो आफ्नो ठाउँमा छ। तर म के भने कम्तीमा एउटा सकारात्मक यसले डाइमेन्सन लिएको छ। म के पक्षमा भने हामी चाहिँ यो जुन किसिमको जटिल भौगोलिक अवस्थामा बसेको मुलुकले हामीले सर्भिस इन्डस्ट्रीमा जोड दिने हो, हामीले नलेज इन्डस्ट्रीमा जोड दिने हो। नलेज इन्डस्ट्री एआई चाहिँ नलेज इन्डस्ट्री हो, हामीले इन्टेलेक्चुअल प्रपर्टी राइट्सहरू जेनेरेट गर्ने ठाउँ गर्ने हो, यहाँबाट आइटीको सर्भिस यहाँबाट दिने हो। हामीले नलेज इन्डस्ट्री, हामी सर्भिस इन्डस्ट्रीमा जोड दिने हो। हामी हेभी इन्डस्ट्री चलाउने हामी देशका त्यस्तो औकात भएका मान्छे होइनौँ। हामी निर्यात पनि गर्न सक्छौँ, यहीँ प्रोडक्सन पनि महँगो पर्छ। त्यस कारणले यस किसिमको काम हामीले गर्नुपर्ने अवस्थामा यहाँ गऱ्यौँ के? हामीसँग चाहिँ अर्थतन्त्र शिथिल छ, ब्याङ्कबाट ऋण पनि लिन सक्दैन, ब्याङ्कमा पैसा थुप्रिएको छ, अनि यो विदेशी विनिमय थुप्रिएर बसेको छ। यो इकोनोमीको सकारात्मक डाइमेन्सन हो र यो? अमेरिका जस्तो देशले 200-250% चाहिँ ऋण लिएर उसले चाहिँ इकोनोमी चलायमान गर्नु हुन्छ। यहाँ सोध्यो भने के भन्छ, ऋणको अनुपात त ठिकै छ, ऋण त जति लिए नि हुन्छ, 40-45% त हो भन्ने खालको छ। पैसा चाहिँ 34-35 अरब होइन के खरब विदेशी सञ्चित राखेर खर्च नगरेर गाडधन जस्तो, ट्रेजर ट्रोभ जस्तो निष्क्रिय पुँजी जम्मा गरेर बस्नु अर्थतन्त्रको सकारात्मक सूची भयो। ब्याङ्कमा खरबौँ रुपियाँ चाहिँ सञ्चित छ, डिपोजिट चाहिँ छ, माग्न आउँदैन। यहाँ त हामीले ब्याङ्कले माग्यो पैसा, ब्याङ्कसँग मागेपछि दिन नसक्ने हुनुपर्ने। डिपोजिटर के अरे यो लोन माग्न आउनेलाई चाहिँ त्योभन्दा बढी चाहिँ कसरी दिन सक्ने भनेर अरूसँग पैसा माग्नुपर्ने अवस्थामा ब्याङ्क हुनुपर्ने थियो। त्यो पैसा चाहिँ मसँग यति धेरै पैसा छ, पुँजी सञ्चय छ, डिपोजिट जम्मा भएको छ, यो राम्रो भयो र? त्यहाँनिर मैले यो अर्थतन्त्रको कुनै रक्षण यो सकारात्मक सूचक भनेर म यी कुराहरू लिन सक्दिनँ। यो निष्क्रियताको, आर्थिक शिथिलताको यी बिम्बहरू हुन्। यसको लागि आजकै सरकार जिम्मेवार म भनिरहेको छैन, हिजोदेखि आइरहेको समस्या हो। हामीले यसलाई जुन ढङ्गले अपरेसन गर्नुपर्ने थियो, पोस्टमर्टम गर्नुपर्ने थियो र जसरी एउटा आपतकालीन र बडो चाहिँ एग्रेसिभ इन्टरभेन्सन गर्नु परेको थियो, त्यो नगरिरहेको हो। तर यथास्थितिमा बस्न हामीलाई मन्जुर नहुनुपर्ने हो। मलाई थाहा छैन अहिले जुन कुराहरू चाहिँ हाम्रो मित्रहरूले ढुङ्गानाजीले र हाम्रो चाहिँ मधु मरासिनीजीले जसरी प्रस्तुत गर्नुभयो, ती चुनौतीहरूको बारेमा सरकारले राम्रोसँग सोचोस्, त्यसको सम्बोधन कसरी गर्ने हो गरोस्। चुनौतीहरू रियल छन् र रियल चुनौतीको चाहिँ रियल सम्बोधन हुनुपर्छ। रियल सम्बोधन चाहिँ कुनै भाषणले होइन, राम्रा शब्दहरूबाट होइन, कार्यक्रमहरूबाट, नीतिबाट, आप्रवेशबाट हुने हो। त्यो कुरा होस् भन्ने म चाहन्छु। मलाई आएका कुराहरू मैले यहाँसँग सेयर गरेँ। म यो चाहिँ के भने यो एज ए लयर मैले देखेको राज्य, मैले देखेको अर्थतन्त्र र मैले देखेको यसको बजेटको प्रणालीको बारेमा मैले दृष्टिकोण गरेँ, व्यक्त गरेँ। माफ गर्नु होला, मैले चाहिँ यो इकोनोमिक सेन्समा म चाहिँ कति कम्प्याटिबल छु, जे भए पनि मलाई लाग्छ यस्तो।